धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। तपाईँहरूको उपस्थितिको लागि धेरै धन्यवाद। पाउल थियोलोजिकल सेमिनारी अनि यो हाम्रो आफ्नै परिवार हो। म त्यहाँको एउटा फ्याकल्टी टिचर पनि हो। भाइ सुभाष लगायत बहिनीहरूको उपस्थितिको लागि धन्यवाद। बहिनी अप्सरा लगायत त्यहाँनिर झन्डै आधा दर्जनभन्दा बढी हुनुहुन्छ जस्तो लाग्दैछ। तपाईँहरू सबै बहिनीहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो बिचमा भाइ प्रकाशले, हाम्रो रूपकाजीजीले असल गीतहरू गाएर प्रभुको महिमाको लागि उहाँले जुन प्रकारले प्रस्तुत हुनुभयो, तपाईँहरू सबैजनाको महत्त्वपूर्ण उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अबेर नगरिकन विवाह र परिवार सम्बन्धी हामी निरन्तर प्रत्येक बुधबारको दिन सिकिराखेका छौँ। तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ अनि होइन मलाई यो विषयको पावर पोइन्ट चाहिन्छ भन्नेहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अबेर नगरिकन हामीले निरन्तर सिकिराखेको विषयमा हामी जानेछौँ। म स्क्रिनसट गरिहाल्छु। ओके, आजको विषय विवाहभित्रका रहस्यहरू। हुन त तपाईँहरू धेरैजना अविवाहित हुनुहुन्छ, तर तपाईँहरू धेरैजनाको लागि बोनस हो है। विवाह नहुनुभन्दा अगाडि नै तपाईँहरूले यसरी यो शिक्षा सिक्न पाउनु भनेको चाहिँ जीवनको ठुलो उपलब्धि हो। म त ठान्छु कि तपाईँले करोडौँ पैसा हात पारे जस्तै हो। अनि विवाहभित्रका रहस्यहरूको बारेमा हामी सिक्न जाँदैछौँ। तपाईँले यहाँनिर हेर्नुहोस् है। अनि यो कुरालाई देख्नुहुन्छ, यहाँ दुईवटा became two, two the two became one भनेर यहाँ रिङमा लेखिएको छ। अनि यहाँनिर विवाहको करार नभइकन यसरी छोराछोरीहरूको के हुँदैन, उत्पादन हुँदैन। यहाँ श्रीमान श्रीमती विभिन्न कलरमा देख्नुभएको छ। यद्यपि यो म तपाईँलाई हौसला पनि दिन चाहन्छु, उत्साह पनि दिन चाहन्छु। यो मेरो किताबमा भएको एउटा कभर हो, विवाह र परिवार सम्बन्धी मेरो किताब जुन छ त्यसको दोस्रो रिभाइज एडिसनमा भएको कभर हो। यहाँनिर हेर्नुहोस् त। र अर्को शब्दमा भन्दाखेरि वैवाहिक जीवन, विवाह नगर्नुभन्दा अगाडिको जीवन भन्दा विवाह पछिको जीवन एउटा रङ्गीन फुलबारी हो। अनि अविवाहित जीवन एउटा फुल हो भने वैवाहिक जीवन भनेको एउटा रङ्गीन फुलबारी हो। फुल र फुलबारी तपाईँले बुझ्नुहुन्छ। हेरी इमर्सनले भन्छन्, विवाह कहिले असफल हुँदैन, तर मानिसहरू असफल हुन्छन् जसले देखावटी रूपमा विवाह गर्छन्। परमेश्वरसँग प्रशस्त प्रार्थनामा समय बिताइसकेपछि, आफ्नो अगुवा पास्टरसँग सरसल्लाह गरिसकेपछि, उचित प्रकारको काउन्सिलिङ लिइसकेपछि, केटा र केटी पक्षको अभिभावकहरू सहमत भइसकेपछि त्यो व्यक्ति विवाहको चरणमा जान सक्छ। तर अहिले के भइराखेको छ विवाहमा, वैवाहिक जीवनमा? तातै खाउँ जलेर मरिहालौँ, जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो, ओ त्यो पनि मेरै लागि हो कि के हो, ओ त्यो पनि मेरै लागि हो भन्ने कुराहरू हामीले यी दिनहरूमा देखिराखेका छौँ। धेरै जवान भाइ बहिनीहरू यहाँनिर हुनुहुन्छ। कतिजना हामी वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरू छौँ र आज बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको दृष्टिकोणबाट, अर्थात् हामीले सिकिराखेको यो शिक्षाको दृष्टिकोणबाट हेरी इमर्सनले भन्छन्, विवाह कहिले पनि असफल हुँदैन, तर मानिसहरू असफल हुन्छन् जसले देखावटी रूपमा विवाह गर्छन्। र कुनै पनि कुनै न कुनै माध्यमद्वारा एउटा पुरुषले अर्को स्त्रीलाई मन पराउँछ, अर्थात् एउटा स्त्रीले अर्को पुरुषलाई मन पराउँछ र जे जस्तो भए तापनि त्यो कन्डिसनमा जसले देखावटी रूपमा विवाह गर्छ अनि विवाह असफल हुन्छ भनेर हेरी इमर्सनले भन्छन्। र गएको हप्ताको पाठको बारेमा हामी छोटकरी रूपमा हेरिहालौँ। विवाह र परिवारमा, यहाँ चाहिँ परिवारमा परिवारमा भएको छ, माफ गर्नुहोस्, टाइप गर्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ। विवाह र परिवारमा पत्नीको भूमिका एउटा असल सहयोगी, उत्पत्ति 2:18। परमप्रभु मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी जुटाउने छु, बनाउने छु भनेर परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार स्त्री असल सहयोगी हो, श्रीमानलाई समर्थन गर्ने र सान्त्वना दिने, घरको असल प्रशासक, असल प्रेमी र सृजनशील हो भन्ने कुरा हामीले सिकेका थियौँ। र मेरी जोन्सको कथा पनि हामीले हेरेका सुनेका थियौँ। र अहिले तपाईँ र मेरो हातमा परमेश्वरको वचन बाइबल कसरी आयो भन्ने बारेमा हामीले सिकेका थियौँ। र अब वास्तविक विवाहभित्रका रहस्यहरूलाई हामी हेर्न जाँदैछौँ।
र रहस्यपूर्ण अथवा गोप्य कुराहरू लुकेर रहेको हुन्छ वैवाहिक जीवनमा प्रियहरू। अनि त्यसो भए रहस्य भनेको के हो? विशेष अथवा गहिरो अर्थ भएको कुरा नै रहस्य हो। अनि पाउलले यो एपिसीको पुस्तकमा यो विवाह वैवाहिक जीवन गम्भीर रहस्य हो भनेका छन्। अनि यो कुरा तपाईँ र हामीले आज बुझ्नुपर्छ। विवाह आफैमा रहस्यपूर्ण छ, किनकि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? यसको सृष्टिकर्ता को हुनुहुन्छ? स्वयं परमेश्वर आफै हुनुहुन्छ। एउटा गम्भीर रहस्य हो। अनि यो कुरा ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। मण्डलीको शिर येशू हुनुहुन्छ अनि हामी उहाँका अङ्गहरू हौँ, हामी उहाँका शरीरहरू हौँ। र जब एउटा स्त्री र पुरुष जब वैवाहिक जीवनमा बाँधिन्छ, त्यो एउटा गम्भीर रहस्य हो, जुन कुरा पावलले एपिसी 5:32 भन्छन्। यो ख्रिस्ट येशू र मण्डलीको बिचमा पनि बताएको कुरा हो। र अर्को एकजना व्यक्ति विलियम गिराओ भन्ने व्यक्तिले विवाहलाई, वैवाहिक जीवनलाई आश्चर्य कर्म भनेका छन्, किनकि दुई छुट्टै पृष्ठभूमिमा हुर्किएका केटा र केटी एक हुनु एउटा आश्चर्य कर्म नै हो प्रियहरू। दुईटा छुट्टै पृष्ठभूमिका, हेर्नुहोस्, अलग अलग पृष्ठभूमिका व्यक्तिहरू अनि एक हुनु भनेको यो आश्चर्य कर्म नै हो। यो कुरालाई तपाईँ र हामीले महसुस गर्नुपर्छ। तपाईँले पहिचान गर्नुहोस्, यो इन्डियन कपाल हो कि बङ्गलादेशी हो कि या श्रीलङ्कान हो कि या अरबियन हो। देख्नु भएको छ, दुईजना एक हुँदाखेरि उनीहरूको अनुहारमा हेर्नुहोस् त कति चमक र मुस्कान छ। ओके, अब विवाहभित्रका मूलभूत रहस्यहरू। एक नम्बरमा विवाहको सुरुवातकर्ता सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस् है, आज म पटक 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 तपाईँहरूको बिचमा दोहोऱ्याउने छु। पाँचवटा महत्त्वपूर्ण बुँदा सिक्न जाँदैछु ताकि तपाईँको हृदयमा यसले छाप बसोस् र तपाईँलाई कण्ठ होस् र आगामी भविष्यमा तपाईँले आफूले सिकेर अरूलाई पनि सिकाउन सक्नुभएको होस्। उत्पत्ति 2:21 र 22 यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। प्रियहरू याद गर्नुहोस्, उत्पत्ति 2:7 परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। के गर्नुभयो रे? परमप्रभु परमेश्वरले भूमिको माटो लिनुभयो, नाकमा जीवनको सास फुकिदिनु भयो अनि के भयो रे? मानिस जीवित प्राणी भयो। नाकमा जीवनको सास भन्ने जुन शब्द छ प्रियहरू, हिब्रू बाइबलमा RUAH रुवा भनिएको छ, जसको अर्थ हो स्पिरिट, आत्मा हालिदिनु भयो। त्यसैले मानिसमा आफ्नै आत्मा छ, परमेश्वरको पवित्र आत्मा अनि दुष्टको आत्मा। यस संसारमा तीनवटा आत्माले काम गर्छ। पहिलो परमेश्वरको आत्मा, पवित्र आत्मा, र मानिस जातिमा परमेश्वरले छुट्टै आत्मा हालिदिनु भएको छ अनि दुष्ट आत्मा। त्यसैले कहिलेकाहीँ के हुन्छ, जे नगरौँ भन्छौँ त्यही गरी पठाउँछौँ। त्यतिखेर के हुन्छ थाहा छ? मानिसको आत्मा र दुष्टको आत्माले काम गर्न थाल्छ। जब तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ हामीले प्रार्थना गरिरहँदा र बाइबल पढिरहँदाखेरि कहिलेकाहीँ परमेश्वरले हामीलाई प्रकाश दिनुहुन्छ, कहिलेकाहीँ परमेश्वरले हामीलाई अचानक एकदमै आनन्द र शान्तिको हृदय दिनुहुन्छ। त्यतिखेर के हुन्छ थाहा छ? तपाईँको आत्मा र परमेश्वरको आत्माको मिलन हुन्छ प्रियहरू। त्यही कारणले गर्दा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन भनेर पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20मा 19मा लेखिएको छ। यो तिमीहरू आफ्नैबाट होइन, परमेश्वरले हामीलाई मोल तिरेर किन्नु भएको हो। अनि यो कुरालाई तपाईँ र हामीले अवश्य बुझ्नुपर्छ कि विवाहको फाउन्डर, संस्थापक स्वयं परमेश्वर हुनुहुन्छ। त्यही कारणले विवाह वैवाहिक जीवन आफैमा रहस्यपूर्ण छ, एकदमै रहस्यपूर्ण, यो महत्त्वपूर्ण छ। दोस्रो कुरा चाहिँ विवाह एउटा करार हो। This is not a के अरे एग्रिमेन्ट, यो सम्झौता होइन। This is, यो चाहिँ के हो? यो चाहिँ कभनेन्ट हो। विवाह एउटा करार हो। अनि करार भएको कारणले गर्दाखेरि प्रियहरू, क्रिस्चियन विवाह करारमा सम्पन्न भएको हुन्छ, मृत्युले नचुडाएसम्मको लागि। साधारण भाषामा भन्नुपर्दा बाचा बन्धन, एउटा अठोट र निर्णय हो। करारमा समावेश हुने महत्त्वपूर्ण कुरा भनेको एक अर्काप्रतिको समर्पण हो। जिन्दगीभरि मृत्युले नचुडाएसम्म म एकअर्कामा साथ दिइरहनेछु भन्ने कुराको के हो? एकअर्काप्रतिको समर्पण हो। यो करार हो, यो सम्झौता होइन। सम्झौता केही समय अवधिका लागि गरिन्छ अनि के हुन्छ? सम्झौता टुटेर जान्छ। तर मृत्युले नचुडाएसम्म करार बाँधिरहन्छ। अनि मैले तपाईँलाई फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, पहिलो कुरा विवाह किन वैवाहिक जीवन रहस्य छ, यसको सुरुवातकर्ता परमेश्वर हुनुहुन्छ। दोस्रो, सम्झौता होइन, यो एउटा करार हो प्रियहरू। जबरजस्ती र करकापमा करार बाँध्न मिल्दैन। क्रिस्चियन विवाहको करार परमेश्वरको उपस्थितिमा उहाँको अभिषिक्त जनले दुई व्यक्ति केटा र केटीको बीचमा साथै उपस्थित जन समुदायको बीचमा गरिन्छ। जबरजस्ती गरिँदैन। फलानाको छोरा र फलानाको छोरीलाई ल्याएर पुलपिटमा राखेर जबरजस्ती कहिले पनि विवाह गरिँदैन। तर अनि नेपालमा यस्तो ठाउँहरू पनि छ जहाँ चाहिँ जबरजस्ती केटी मान्छेलाई ल्याएर अर्को केटालाई जबरजस्ती विवाह गरिदिने पनि चलन छ। त्यो चाहिँ पवित्र बाइबलले भनाए अनुसार यो असल विवाह होइन र जबरजस्ती र करकापमा कहिले पनि करार बाँध्न मिल्दैन। परमेश्वरको उपस्थितिमा, जब परमेश्वरको उपस्थिति विवाहमा हुन्छ तब त्यो विवाह पवित्र हुन्छ, त्यो विवाह आदरणीय हुन्छ। अनि भजनसङ्ग्रह 25:14 छ, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ। भय मान्नेहरू, डर मान्नेहरू, आज्ञाकारिता, इमान्दारिता, विश्वासयोग्य जीवन जिउनेहरूको जीवनमा परमेश्वरको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। परमेश्वरले मानिस जातिलाई उहाँको करार बताइदिनुहुन्छ। यो कुरालाई तपाईँ र हामीले बुझ्नपर्छ। अनि परमेश्वरको भय मान्नु भनेको उहाँको वचन अनुसारको जीवन जिउनु र जीवनको सबै क्षेत्रबाट उहाँलाई महिमा दिने जीवन जिउनु। परमेश्वरको भय मान्ने, वचन अनुसारको जीवन जिउनु, जीवनको सबै क्षेत्रबाट उहाँलाई महिमा दिने काम गर्नु। तेस्रो नम्बर अब याद गर्नुहोस्। पहिलो कुरा, अनि तपाईँ र हामीले यहाँनिर बुझ्छौँ महत्त्वपूर्ण कुरा, तपाईँ र हामीले जुन कुराहरू देख्छौँ परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। माफ गर्नुहोस्, यहाँनिर केही डिस्टर्बेन्स भएको कारणले गर्दा। पहिलो कुरा हामीले हेरेका छौँ प्रियहरू, यो विवाहको सुरुवातकर्ताको हुनुहुन्छ स्वयं परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा यो करारमा सम्पन्न हुन्छ, तर यो सम्झौता होइन। तेस्रो कुरा विवाह पवित्रतामा सम्पन्न हुन्छ, यो अपवित्रतामा होइन। वैवाहिक जीवन तपाईँ हामीले बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा, परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले हामीलाई पवित्र हुन आह्वान गर्नुभएको छ। पवित्र हुनुभएको ख्रिस्ट जस्तै हुनु हो। अनि तेस्रो, अनि अझै हामी हेर्दैछौँ है अलिकति, किनकि वैवाहिक जीवन पवित्रतामा सम्पन्न हुन्छ, जसले गर्दाखेरि यसको बारेमा अलि महत्त्वपूर्ण कुरा हामीले सिक्न अत्यन्त आवश्यक छ। हामी चरित्र र व्यवहारमा ख्रिस्ट जस्तै बन्दै जानुपर्छ, हुनुपर्छ। एकैचोटि हुन सकिँदैन, तर बन्दै जानुपर्छ। विवाहमा पवित्रता भन्ने कुरा निकै महत्त्वपूर्ण छ। स्त्री र पुरुष विवाह गर्नको लागि योग्य हुनको लागि उनीहरू दुवैजनाको जीवन परमेश्वरबाट स्वीकारिएको र अभिभावकहरूबाट पनि अनुमति पाएको र मण्डलीको अगुवा पास्टरहरूबाट असल परामर्श काउन्सिल भएको व्यक्ति हुनुपर्छ। विवाहमा दुवै व्यक्ति पवित्र हुनुपर्छ। अहिले के भएको छ नेपाली भाषी मण्डलीमा, कहिलेकाहीँ ओ हामीसँग धेरै पैसा छैन, अहिले हामी टाप्सिङ गरौँ, पुच्छर ठाडो भएर भागौँ, पछि पास्टर कहाँ आएर मण्डलीमा हामी 3 महिना अनुशासन बस्छौँ, त्यसपछि भइ नै हाल्छ नि, जिन्दगी ऐसा चल्ता है। प्रियहरू, यदि तपाईँले यस्तो गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँको पुस्ता, आउने पुस्ता बिग्रेर जान्छ। अर्को पुस्ताले तपाईँबाट के सिक्ने? यदि कसैको परिवारमा डिभोर्सको कुराहरू छ भने त्यो श्राप अर्को पुस्तामा सरेर जान्छ। तपाईँको विवाहको दिनसम्मै तपाईँ स्त्री र पुरुषले एकअर्काको लागि पवित्र जीवन जोगाएर राख्नुपर्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ, किनकि परमेश्वरले पवित्रता चाहनुहुन्छ। पवित्रता बिना हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। किन यहाँ कन्डिसन के छ? पवित्र हो किनभने म पवित्र छु। पवित्र बन्न अपवित्रता त्याग्नुपर्छ अनि पवित्रता धारण गर्नुपर्छ।
अनि प्रभु जस्तै हुनु हाम्रो लक्ष्य। 2 कोरिन्थी 3:18 पावलले यो कुरा बताएका छन्। अनि त्यति मात्र होइन, अब अर्को महत्त्वपूर्ण कुरा हामी हेर्दैछौँ। हामीले पवित्रताको बारेमा हेऱ्यौँ। तेस्रो नम्बरमा विवाह वैवाहिक जीवन पवित्रतामा सम्पन्न भएको हुन्छ। चौथो कुरा, विवाह मृत्युसम्मको यात्रा हो। 1 वर्ष, 2 वर्ष, 3 वर्षको होइन, मृत्युले नचुडाएसम्मको यात्रा हो। यो जिन्दगीमा एकचोटि गर्ने कुरा हो। बाइबलले दृष्टिकोणमा यो एकचोटि गर्ने कुरा हो। मानौ अल्पायुमै 30-35 वर्षकै उमेरमा यदि कोही व्यक्तिको मृत्यु भयो, केटा या केटीको मृत्यु भयो भने त्यो व्यक्तिले अर्को विवाह गर्न सक्छ, तर पहिलो विवाह जस्तो त्यसले सन्देश दिँदैन प्रियहरू। र मैले यहाँनिर मेरो पुस्तकमा लेखेको कुरालाई यहाँ राखेको छु। विवाह गर्नु भनेको गाई भैँसी साटफेर गर्ने कुरा जस्तो होइन। मन लागे आफूसँग राख्ने, मन नलागे छोड्ने या अरूलाई बेच्ने होइन प्रियहरू। त्यसैले मैले अघि पनि भने, जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो गरेर यो पनि मेरै लागि हो कि क्या हो, ऊ पनि मेरै लागि के हो कि क्या हो भनेर ठान्नु हुँदैन। र मृत्युसम्मको यात्रा भएको कारणले गर्दाखेरि हामीले प्रशस्त धेरै समय प्रार्थनामा समय बिताउने, अनि परमेश्वरले तपाईँलाई कन्फर्मेसन दिनुहुन्छ, निश्चयता दिनुहुन्छ, पक्कापन दिनुहुन्छ। अनि आगामी दिनहरूमा हामी सिक्नेछौँ। अनि विवाहको आवश्यकता के हो, विवाह कोसँग गर्ने, विवाह कहिले गर्ने, विवाहका योग्यताहरू के हुन् भन्ने कुराहरू हामी आगामी पाठहरू हामी सिक्दै जानेछौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रियहरू, यो साधारण होइन, यो चाहिँ सिम्पली गर्ने कुरा होइन। अनि गम्भीर रूपमा धेरै धेरै प्रार्थना गरेर जिन्दगीमा एकचोटि गरिने कुरा हो। अनि उत्पत्ति 2:18 के छ? मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एकजना सहयोगी। एकजना भन्नुको मतलब के हो? जिन्दगीमा एकचोटि विवाह गरिन्छ। मृत्यु भयो कुनै कारण, त्यो भने विकल्प हो, तर पहिलो प्रायोरिटी, सेकेन्डरी होइन, यो प्रायोरिटी, प्राथमिक कुरा, पहिलो महत्त्वपूर्ण कुरा, प्राइमेरी कुरा भनेको चाहिँ विवाह जिन्दगीमा एकचोटि गर्ने कुरा हो र एकजनासँग गर्ने कुरा हो। अब परमेश्वरका, अब यहाँनिर म तपाईँहरूको यो मृत्युसम्म के हो? मृत्युसम्मको यात्रा हो। त्यसैले वैवाहिक जीवनमा अब मानौ तपाईँ पुलपिटमा अब विवाह बन्धनमा बाँधिन लागिराख्नु भएको छ। एउटा परमेश्वरको अभिषिक्त जनले यसरी करार बाँध्छ, म आजको दिन यो करार बाँध्दछु कि यस घडीदेखि तिमी तपाईँलाई मेरो विवाहिता पति पत्नी, धर्मपत्नी पति तुल्याउने छु र आफ्नो बनाउने छु। असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु। परमेश्वर यहाँ उपस्थित जनहरूको बीचमा मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु। तपाईँहरू जतिजना विवाहित हुनुहुन्छ, यो प्रकारको करार बाँधियो कि बाँधिएन थाहा छैन। जो भविष्यमा तपाईँहरू वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ प्रियहरू, तपाईँ र मैले अनि यो प्रकारको करारमा रहन पर्छ। यहाँनिर के भने तिमी तपाईँ, बाइबलले भन्छ अनि घर परिवारको शिर श्रीमान हो र घर परिवारको सहयोगी श्रीमती भएको कारणले गर्दाखेरि अनि तिमी तपाईँ, इङ्ग्लिसमा यु भन्ने शब्द मात्रै चलाइन्छ, तर नेपाल प्रतिशतात्मक देश भएको कारणले गर्दा यी शब्दहरूको समायोजन गरिएको छ। त्यसैले के हो? विवाह मृत्युसम्मको यात्रा हो। अहिलेसम्म चारवटा कुरा हामीले सिकिराखेका छौँ। पहिलो, विवाह, वैवाहिक जीवन, विवाह एकदमै रहस्यमय छ, किनकि यसको सुरुवातकर्ता को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। दोस्रो कुरा यो करार हो। तेस्रो कुरा पवित्रतामा सम्पन्न भएको हुन्छ। अनि चौथो कुरा के हो? यो मृत्युसम्मको यात्रा हो प्रियहरू। अब पाँचौँ कुरा, विवाहमा एक पति र एक पत्नी हुनपर्छ। आज यस संसारमा मानिसले एकभन्दा बढी विवाह गरेका थुप्रै थुप्रै उदाहरणहरू छन्। कारण के छन्? सुरुमा मन परायो, अब चाहिँ उसको जीवनमा के भयो? अर्कै धनी व्यक्ति, धनी केटा या केटी भेटायो भने त्यसरी विवाह गर्ने चलन छ। पुरानो करारमा बाइबलमा प्रभुका महान सेवकहरूले समेत एकभन्दा बढी विवाह गरेका छन्। मोसाले धेरै विवाह गरेका छन्, दाउदले धेरै विवाह गरेका छन्, अनि अब्राहमले धेरैवटा विवाह गरेका छन्। जे जस्तो भए पनि पुरानो करार भन्दा पनि तर नयाँ करारमा अनि प्रभुको दास पावलले प्रभु येशूबाट पाएको प्रकाशद्वारा अनि एउटा पतिको पत्नी। बुझ्दै हुनुहुन्छ? श्रीमान, धर्मसेवक, सेविका, परमेश्वरका जनहरू चाहिँ एक पति र एक पत्नी हुनपर्छ। यो कुरा कहाँ छ? यसलाई कहाँ जोडिएको छ? उत्पत्ति 2:18। मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने चिटिक्क च्याट्ट पार्ने खालको, म्याचेबल भनेको छ इङ्ग्लिसमा, त्यसलाई सुहाउने एकजना, दुईजना होइन, तिनजना होइन, चारजना होइन, पाँचजना होइन। तपाईँले अनौठो छ नि बाइबलमा त, संसारभरिको धेरै बुद्धिमानी राजा सोलोमनको 700वटा पत्नीहरू र 300जना उपपत्नीहरू थियो। यो चाहिँ विकल्प हो, वैकल्पिक कुरा हो। तर प्रियहरू, तपाईँ र हामी जतिजना यहाँ सिकिराखेका छौँ, म पनि यो कुराहरू सिकिराखेको छु, तर के हुन्छ, विवाहमा एक पति र एक पत्नी हुनपर्छ। यो कुरालाई तपाईँ र हामीले बुझ्नुपर्छ। अब हामी अगाडि बढ्छौँ। ओके, उत्पत्ति 2:18 अनि जुन कुरा येशूले पावलद्वारा बताउनु भएको छ त्यो कुरालाई हामीले यहाँ पुरानो करारमा हामी कनेक्सन जोड्दै गर्दाखेरि उत्पत्ति 2:18 सुहाउने यो जोडी तपाईँले देखिराख्नु भएको छ। साइजमा सुहाउने भन्दा समस्या भन्दा पनि साइज पनि सुहाइराखेकै छ, अलिकति सानो भए पनि सुहाउने एकजना सहयोगी, सुहाउने 10जना असहयोगी हो, पक्कै होइन। त्यसले सुहाउने एकजना सहयोगी, यो चाहिँ परमेश्वरको जीवित वचनले यो कुरा बताउँछ हामीलाई। निचोडमा वैवाहिक जीवन रहस्यमय छ। यसको सुरुवातकर्ता परमेश्वर आफै हुनुहुन्छ। करार हो, पवित्रतामा सम्पन्न हुन्छ, मृत्युसम्मको यात्रा हो। एक पति र पत्नी बीचको सँगसँगै यात्रा हो, दुईजना बीचको मृत्यु पर्यन्त यात्रा हो, मृत्युले नछुडाएसम्मको लागि यात्रा हो प्रियहरू। त्यही कारणले गर्दाखेरि अब हेर्नुहोस्, यहाँनिर म तपाईँहरूको बीचमा केही महत्त्वपूर्ण कुरा ल्याउँदैछु। A successful marriage requires falling in love many times, always with the same person. एउटा सफल वैवाहिक जीवन भनेको के हो रे? एउटै व्यक्तिसँग कैयौँ पटक प्रेममा मोहित भएको व्यक्ति हुनुपर्छ, आफ्नै श्रीमती र श्रीमानसँग। A successful marriage requires falling in love many times, always with the same person. त्यही व्यक्तिसँग धेरै पटक प्रेममा मोहित भएको व्यक्ति हुनुपर्छ। त्यसैले के छ सबैभन्दा महत्त्वपूर्ण कुरा, जब एक स्त्री र अर्को पुरुष एकअर्कामा प्रेममा रहन्छन् र त्यो प्रेममा रहिसकेपछि उनीहरूको जीवनमा परमेश्वरको प्रेम, क्रुसमा बलिदान भएको प्रेम हुन आवश्यक छ। त्यति मात्र होइन, त्यसपछि उनीहरू असल परामर्शद्वारा अनि मण्डलीको अगुवा पास्टरहरूले के गर्छन्, असल परामर्श गर्छन्, सिकाउँछन्, सबै कुराहरू सिकिसकेपछि अनि विवाह बन्धनमा बाँधिन्छन् अनि मृत्यु पर्यन्त बुढेसकालसम्म पनि उनीहरू के भइरहन्छन्, एक आपसमा खुसियाली जीवन जिइरहन्छन्। पर्फेक्ट भन्ने कुरा छैन। पर्फेक्टनेस भन्ने कुरा चाहिँ सिद्ध या पूर्णता, सिद्ध या पूर्णता भनेको परमेश्वर मात्रै हुनुहुन्छ। हामी सिद्ध र पूर्ण व्यक्ति बन्न सक्दैनौँ, तर सुखी जीवनको कल्पना गर्न सक्छौँ। सुखी जीवन तपाईँ र मैले बिताउन सक्छौँ प्रियहरू। त्यो भएको कारणले गर्दा अब तपाईँले विचार गर्नुहोस्। यहाँनिर फेरि एकपटक म भन्न चाहन्छु, यो चाहिँ तपाईँ र मेरो जीवनको लागि एप्लिकेसन हो। तपाईँ र मैले जिन्दगीमा लागू गर्नुपर्ने कुरा, अ सक्सेसफुल म्यारिज, एउटा सफल विवाह requires falling in love many times. एउटा सफल विवाहले यो कुराको रिक्वायर गर्छ, यो कुराको अनि त्यहाँनिर रिक्वायर गर्छ कि धेरैचोटि एउटै व्यक्तिसँग प्रेममा मोहित भइरहन पर्छ। किनकि जब एकअर्कामा यो जब इरोस प्रेमको सुरुवात हुन्छ, त्यो इरोस प्रेम अब अगापे प्रेममा परिणत हुनपर्छ। अगापे प्रेममा परिणत भइसकेपछि मण्डलीको अगुवा पास्टरहरूले राम्रोसँग प्री म्यारिटल काउन्सिलिङको बारेमा सिकाइसकेपछि उनीहरू विवाह बन्धनमा बाँधिन्छन् र उनीहरूको बुढेसकालसम्म पनि के हुन्छ, उनीहरूको जीवन आनन्दमा परिणत हुन्छ। अब प्रियहरू, म तपाईँलाई केही कुरा चुनौती दिन चाहन्छु। अब तपाईँ र हामीले कहिले पनि गल्ती गर्नु हुँदैन। विवाहभित्रका रहस्यहरू यति धेरै रहस्य छन्, किनकि यसको सुरुवातकर्ता स्वयं परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, यो विवाह के हुन्छ, करारमा बाँधिएको हुन्छ, यो पवित्रतामा सम्पन्न हुन्छ, यो मृत्युसम्मको यात्रा हो। विवाहमा एउटा पुरुष र एउटा स्त्री हुन्छ, एउटा पुरुष र चारवटा स्त्री हुँदैन, चारवटा पुरुष र एउटा स्त्री हुँदैन। बाइबलले मान्यता दिएको वैवाहिक जीवन यो होइन। त्यही कारणले गर्दा जतिजना भविष्यमा तपाईँहरू विवाह गर्न चाहनुहुन्छ, let's start prayer right now. अनि अन्तिममा मैले भनेको कुरा, एउटा सफल वैवाहिक जीवन त्यो जो व्यक्तिहरू कैयौँ पटक कैयौँ पटक कैयौँ पटक एउटै व्यक्तिसँग प्रेममा मोहित भइरहन पर्छ। बुझ्दै हुनुहुन्छ? अनि मन नपर्ने मान्छेको सास पनि गनाउन थाल्छ भन्छन् कतिजनाले। म तपाईँलाई एउटा रियालिटी, एउटा यथार्थ कुरा म बताउँछु। विवाह गर्नुभन्दा अगाडि के हुन्छ, त्यहाँ बाटोतिर कतै खाल्डाखुल्टी नभए पनि हात समातेर हिँडिराखेको हुन्छ है। विवाह गर्नुभन्दा अगाडि एकअर्कालाई मन पराउने व्यक्ति खाल्डाखुल्टी हुँदैन। जब उसको वैवाहिक जीवनमा विवाह हुन्छ, विवाहपछि उसको श्रीमतीले काखमा एउटा बच्चा समातेको हुन्छ, हातमा एउटा बच्चा डोर्याइराखेको हुन्छ, अनि के अरे त्यहाँ ठुलो खाल्डा हुँदा हुँदै गर्दाखेरि श्रीमान अलि अगाडि गएर ए मर्लास, त्यहाँ खाल्डाखुल्टी छ कि छैन मर्लास भन्छ। यो मानिसको स्वभाव हो, बुझ्दै हुनुहुन्छ? तर आजको एप्लिकेसनको पार्ट यही हो कि वैवाहिक जीवनमा एउटै व्यक्ति धेरै पटक त्यही एउटै व्यक्तिसँग प्रेममा मोहित भइरहन पर्छ। आज पनि तपाईँहरू जतिजना वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँले आज पनि आफ्नो जीवनलाई सिद्ध होइन, पूर्ण होइन, सफल बनाउन सक्नुहुन्छ, सुखी बनाउन सक्नुहुन्छ। तपाईँहरू हामीले धेरै समय सोचेर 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 धेरै सिकेर सिकेर टाउकोलाई घन्टाउके बनाउन आवश्यक छैन। हरेक कुरामा चेक एन्ड ब्यालेन्स, परमेश्वरको वचनलाई ठिक ठिक प्रकारले सन्तुलन र नियन्त्रणमा गएर सिक्नुपर्छ। धेरै व्यक्तिहरू छन् आज धेरै ठुलो सपना देख्नेहरू, अनि तर सपना पुरा नहुन पनि सक्छ। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो प्रियहरू, हामीले वैवाहिक जीवनका रहस्यहरूको बारेमा सिक्दै गर्दा वास्तवमा इसाई जीवन नै रहस्यको जीवन हो, किनकि परमेश्वरले तपाईँ र हामीलाई उहाँको आफ्नै सन्तान बनाउनु भएको छ। नाङ्गै आयौँ नाङ्गै जान्छौँ, केही लिएर आएका पनि थिएनौँ, केही लिएर पनि जाँदैनौँ। के का लागि यहाँनिर डिस्कस, समस्या, गाह्रो, प्रतिस्पर्धा, कम्पिटिसन? हामीले मेहनत गर्ने, do hard work, success in your hand. हामीले सकेसम्म मेहनत गर्ने हो, तर मेहनत गरेपछि त्यसको परिणाम तपाईँ र मेरो हातमा परमेश्वरले दिनुहुन्छ। र धेरै जवान भाइ बहिनीहरू असन्तुष्टि छन्। असन्तुष्टि भएको कारणले के गरौँ कसो गरौँ, डाँडोमा पानी तताएर मरु होइन प्रियहरू। के गरौँ कसो गरौँ, ठिक प्रकारले मेहनत गरौँ, ठिक प्रकारले परमेश्वरको वचनलाई अध्ययन गरेर जीवनमा लागू गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई आजको समयको लागि धन्यवाद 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 दिँदछौँ। जे कुरा आज हामीले सिकेका छौँ, विवाहभित्रका पाँचवटा रहस्यका कुराहरूलाई हामीले सिकेका छौँ। जतिजना हामी यहाँनिर छौँ प्रभु, कतिजना आज हामी जोइन हुन सकेका छैनौँ, हामी प्रत्येकमाथि निगाह र कृपा गर्नुहोस्। जतिजना तपाईँका छोराछोरीहरू, सेवक सेविकाहरू अविवाहित हुनुहुन्छ, उहाँहरूलाई भविष्यमा विवाहको रहस्यलाई थाहा गर्दै असल व्यक्ति तपाईँले जुटाउनुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद दिन्छु सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।